ल उठाइसक्यो फोन। मान्छेको फेस चाहिँ त्यो कुराहरू चाहिँ अलिकति विदेशमा मलाई अचम्मै लागेको, इभन अहिलेसम्म पनि म सक्छु कि।
फोन देख्यो है, अब एकछिन गर्नु लाग्यो।
इभन लास्ट लोकेसन पनि हामीलाई थाहा थियो कि त्यो कता देखाइरहेछ भनेर।
थाहा पाएकै मान्छे रहेछ हौ। यो कसरी थाहा हुन्छ भित्र फोन छ यस्तो?
यस्तो गल्लीहरूमा राति हिँड्दाखेरि अब रोकेर लुटपाट यस्तो कुराहरू चाहिँ एकदमै नर्मल कुराहरू चाहिँ एकदम तपाईँहरू ख्याल गर्नु होला भन्न चाहन्छु। एकदम नयाँ आउनेहरूलाई चाहिँ यो कुरा थाहा हुँदैन।
साथीहरू, तपाईँ धेरैजनाले सोध्नुहुन्छ मलाई, दाइ तपाईँ युके कसरी जानुभयो, युके विथआउट आइएल्स पिटी यति छिटो टाइममा होइन, झ्याट्ट सरप्राइज दिएरै पुग्नुभयो भनेर मलाई एकदम धेरै मेसेज आउँछ। आजभोलि म काममा बिजी छु, त्यही भएर भन्न भ्याउँदिनँ। अनि मुख्य स्रोत भनेको हाम्रो फ्रेङ्कलिन कन्सल्टेन्सी हो होइन। म झ्याप्प गएको थिएँ बुझ्नलाई, मलाई चाहिँ एकदमै राम्रो कन्सल्ट गरेर जस 1.5 महिना आसपासमा उडेर म आएको विथआउट आइएल्स पिटी मास्टर्सको लागि होइन। मैले धेरै ठाउँमा धेरै कन्सल्टेन्सी धाएको थिएँ, बट फ्रेङ्कलिन छिरेपछि चाहिँ होइन म यहीँबाट गर्छु भन्नेसम्म कन्फिडेन्स आएको थियो। युकेको लागि चाहिँ हाम्रो बेस्ट एक्सपर्ट कन्सलरहरू पनि टन्नै देखेँ मैले त्यहाँ होइन, अप्सन्सहरू पनि छ, सबैजना राम्रो हुनुहुन्छ। अनि फ्रेङ्कलिनबाट चाहिँ तपाईँहरू USA, Canada, Australia, Japan, Germany पनि एप्लाई गर्न सक्नुहुन्छ। मेन भनेको चाहिँ धेरैलाई विथआउट आइएल्स आउन मन लाग्दो रहेछ, फ्रेङ्कलिनबाट चाहिँ विथआउट आइएल्स पिटी पनि तपाईँहरू आउन सक्नुहुन्छ युकेको लागि। अनि युनिभर्सिटीहरू पनि तपाईँहरूले कन्सल्टेन्सीले नै तपाईँहरूलाई रिकमेन्ड गर्नुहुन्छ होइन, तपाईँको मार्क्स हेरेर इनसाइड लन्डन जाने कि आउटसाइड लन्डन भनेर कुन कुन युनिभर्सिटीहरू छ, अप्सनहरू सबै भन्नुहुन्छ तपाईँहरूलाई। तपाईँहरूको धेरै अब त्यो इयर ग्याप भइसकेको छ, अब 2 वर्ष 4 वर्ष त्यो ब्याचलर भ्याइएपछि अथवा मास्टर्स भ्याइएपछि भने पनि त्यसको प्रब्लम हुँदैन। प्लस तपाईँहरूले स्कलरसिपको लागि 5000 पाउन्डसम्म, डिपेन्ड्स अन तपाईँहरूको मार्क होइन, 5000 पाउन्डसम्म स्कलरसिप पाउन सक्नुहुन्छ आफ्नो फीमा। तपाईँहरू पनि फरेनको लागि, स्टडीको लागि, आफ्नो फ्युचरको लागि सोच्दै हुनुहुन्छ भनेपछि फ्रेङ्कलिन एकचोटि भिजिट गर्नु होला। मैले चाहिँ तल डिस्क्रिप्सनमा सबै उहाँको लिङ्कहरू, नम्बरहरू, वाट्सएपहरू राखिदिएको छु, प्लस स्क्रिनमा चलिरहेको हुन्छ, वाट्सएपमा मेसेज गर्नु होला, एकचोटि भिजिट गर्नु होला, स्योर तपाईँहरूलाई पनि चित्त बुझ्छ होला।
साथीहरू फेरि इन्ट्रो दिन आएँ म यही चामल बोकेर। हिजोको भिडियोको इन्डिङ र आजको स्टार्टिङ एउटै हो। ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै बबालै छौँ। घर पुग्न पुग्न लाग्थ्यौँ अनि एउटा अर्को भिडियोको इन्ट्रो दिन्छु। एउटा कुरा भन्न बाँकी थियो कि पहिल्यैदेखि मैले एउटा क्लिपहरू राखिरहेको थिएँ। यो देशमा चाहिँ तपाईँहरूको चोरीको कुराहरू यताउता भनेको एकदमै नर्मल, प्लस त्यो कुराहरूमा नेपाल जति पनि एक्सन हुँदैन कि पुलिसहरूदेखि लिएर यताउताबाट। सो त्यो कुराहरू एउटा टपिक कभर गर्न मन लागेको थियो मलाई पहिल्यैदेखि। सो मैले चाहिँ त्यो क्लिपहरू यताउता धेरै कुराहरू अब इन्ट्रोमा देख्नुभयो होला तपाईँहरूले, त्यो क्लिपहरू छ मसँग, म भोइस ओभर गरेर तपाईँहरूलाई भन्छु। यहाँ सामान हरायो केही आफ्नो भनेपछि कसरी अब लाइक माया मारे हुन्छ कि केही सामानहरू तपाईँको चोरी भयो अथवा हातैबाट कसैले छिनेर गयो, तपाईँसँग त्यसको सबुतै छ, भिडियो समेत छ, मान्छेको फेसै देखिने, तर कसैले बाल दिँदैन। सो त्यो कुराहरू चाहिँ अलिकति विदेशमा मलाई अचम्मै लागेको, इभन अहिलेसम्म पनि म सक्छु कि यति लाइक डेभलप ठाउँमा चाहिँ यो चोरीदेखि लिएर यस्तो कुराहरू अनि अलिकति यस्तो गल्लीहरूमा राति हिँड्दाखेरि अब रोकेर लुटपाट यस्तो कुराहरू चाहिँ एकदमै नर्मल रे। अनि यस्तो ठाउँमा चाहिँ अझ डर हुनुपर्ने, अलिकति सेक्युरिटीको कुराहरू हुनुपर्ने। यहाँ चाहिँ त्यो कुरामा त म इभन अहिले पनि सक्छु किन हो यस्तो भएको भनेर, किनभने ठाउँ यस्तो ऊ छ, दामी छ होइन, सबै कुराहरू फेसिलिटी, सिस्टम, ट्रान्सपोर्ट जे पनि बवाल छ, तर यस्तो कुराहरूलाई चाहिँ किन लिगल एक्सन एकदम लुज गर्यो। इभन क्यामेराहरू सबै ठाउँमा छ, चाह्यो भने त यिनीहरूले गर्न सक्छ, बट नगरेकै हो कि के हो त्यो चाहिँ थाहा भएन। अब इन्सुरेन्सको कुराले गर्दा पनि होला, यिनीहरूको इन्सुरेन्स हुन्छ, यिनीहरूले जानी जानी उ गर्छ भनेर पनि इन्ट्रेस्ट कम भयो हुनसक्छ, तर हामीले इन्सुरेन्स छैन भन्दा पनि बाल दिएन कि। अनि हामी पुलिस स्टेसन पनि गएको थियो यताउता, मैले क्लिप राख्छु त्यो के भन्छ भोइस ओभर गरेर, अनि के भनौँ भोइस ओभर भएर यहीँ खैरेर आएँ। अनि म के भन्दै थिएँ, अनि खासमा मेरो फोन चाहिँ हराएको होइन, हाम्रो के अरे नयन भाइ थियो, नयन भाइको भनेको हाम्रो एउटै घरमा बस्ने साइडको रुमको भाइको चाहिँ फोन हराएको, ऊ कामको ऊबाटै होइन, कसरी हराएको के भनेको चाहिँ अहिले भिडियो सर्लक्कै सुरुदेखि लास्टसम्मै छ कि। अनि म अहिले भोइस ओभरमा भन्छु। अनि भनेको उसको आइफोन 14 प्रो चाहिँ थियो, उसले चाहिँ काम गरेर ठाउँमा कामकै उसमा सिसिटिभी क्यामेरा सबै कुराहरू हुँदा गरेर हेर्दा पनि त्यो केही पनि अत्तोपत्तो लागेन। इभन लास्ट लोकेसन पनि हामीलाई थाहा थियो कि त्यो कता देखाइरहेछ भनेर। हामीले ल्यापटपबाट ट्रेस गर्दाखेरि यो स्ट्रिटमा देखाइरहेछ भन्दा पनि पुलिसले बाल दिएको थिएन क्या। अनि मलाई कस्तो अचम्म लाग्यो, यस्तो ठाउँमा पनि के खालको सेक्युरिटी हो। बरु नेपाल पुलिसलाई दुई यसो चिया सिया खुवायो भने चाहिँ सर गरिदिनु पऱ्यो जसरी नि भन्यो भने जसरी नि खोजिदिन्छ हो, साँच्ची हो। कस्तो कति महिनापछि त मोबाइलहरू भेटिरहेको हुन्छ, टेकुवा चोरमा त्यहाँ उ गरेको एप्लिकेसन हालेको मोबाइलहरू। यहाँ त बाल छैन ल, यस्तो महँगो महँगो फोन झन्। अनि त्यही हो, अब एकछिनमा तपाईँहरूलाई म क्लिप सँगसँगै उ गर्छु होला, म रुममा बसेर भोइस ओभर गर्छु अनि के कस्तो रहेछ भनेर तपाईँहरूलाई नि यसको बारेमा अब के लाग्छ, तपाईँहरूको धारणा के छ, कम्प्लेन सम्प्लेन त्यस्तै हो। अब यहाँको अन्डर एजको एकदम ऊ छ नि त, यहाँ सानो सानो बच्चाहरूले हो धेरै जस्तो त्यस्तोहरू गर्ने। अनि तर यो भिडियोमा त ठुलै मान्छेले गरेको छ, बच्चाले नि होइन, एक्सन लिनै मिल्ने खालको मान्छेले गरेको छ, तर सरेआम लिएको छ आँखै अगाडि। आँखा झिमिक माल गायब नि होइन क्या, आँखा हेर्दै आँखा अगाडि माल गायबवाला हो त्यो गरेको छ। मलाई त हाँसो लाग्यो, भित्र छिरेर होइन टक्क त्यो अन्जान मान्छे छिरेको छ किचनमा, चार्ज गरेर आएको मोबाइल चार्जबाट निकालेर मान्छेकै अगाडि लिएर सुई सुई बाहिर गइदिएला।
त्यो भिडियो हेरेर। अँ। किचनबाटै
अहिले म देखाउँछु तपाईँलाई भिडियो, लास्ट कमेडी छ।
नयन भाइ टुवा पऱ्यो होला।
जे होस् त्यही नयन भाइ त पछि छैन मोबाइल ल। अनि भोलिपल्ट गइयो यताउता गरियो होइन, त्यो मेट्रोपोलिटन पुलिसमा नि गइयो, फाइल साइल गरियो केस, त्यो पनि अलिअलि भिडियो तर पुलिसकै त खिचेको छैन मैले।
के भन्यो, रिएक्सन कस्तो थियो पुलिसको?
अब let's see के के छ, मैले पनि बिर्सिसक्यो, धेरै पहिलाको कुरा हो। यो टपिक चाहिँ म कभर गर्छु एउटा भिडियोमा, किनभने धेरैले एक्सपेक्ट गरे हुँदैन कि ठाउँ बबाल विदेश लन्डन भनेपछि चाहिँ अलि होइन,
इन्ट्रोडक्सन दिँदाखेरि यो इन्टरभ्यूमा के के भने हुन्छ झन्।
यहाँको त पुरै होइन सबै कुराहरू म्यानेज हुन्छ टाइपको हामीले सोच्या हुन्छ नि त। यहाँ आएर चोरी त्यस्तै लुटपाट त्यस्तै भनेपछि ल यो त अचम्मै झन् यो जस्तै साधनहरूको भयो यस्तो कुराहरू त नेपालमा छैन नि त डर।
अरू म्यानेज भयो भने चोरी लुटपाट त। अँ,
अब तपाईँहरू यत्रो ठुल्ठुलो ट्रेक 3-4 दिनको जाँदा तल एउटा ठाउँमा यत्तिकै बाइक अडाएर जाँदा पनि 4 दिनपछि आउँदा कमसेकम नेपालमा बाइक त त्यही हुन्छ नि त।
धेरै
त्यो किनभने हामीलाई डर समेत पनि हुँदैन कि त्यो हराउला भन्ने, अलिअलि त भए पनि। यहाँ त घर बाहिर भित्र घरभित्र कम्पाउन्ड त्यो भित्र नै यत्रो साङ्लो बाँधे पनि त्यो ढुकढुकी हुने के भोलिपल्टै गायब होला भन्ने त्यतिसम्मको डर छ यहाँ साधनहरूको अनि मोबाइलहरूको। अनि कतिवटा भिडियो भाइरल भइरहेको हुन्छ कि यो लन्डन स्ट्रिटमा हातैबाट छिनेको त्यो कालो मास्क लगाएकोहरूले, अनि त्यो हातैबाट छिनेको London things, this is just London things टाइपको आइरहेको हुन्छ टिकटकमा। त्यो भनेको चाहिँ यहाँ एकदमै नर्मल हो क्या, त्यो हातबाट मोबाइल छिनिदिने हिँडिदिने, कालो बाइकहरू त्यो मास्कहरू लगाएको मान्छेहरू आउने लुटिदिने। अनि हो त्यो कुराहरू चाहिँ एकदम तपाईँहरू ख्याल गर्नु होला भन्न चाहन्छु। एकदम नयाँ आउनेहरूलाई चाहिँ यो कुरा थाहा हुँदैन, मलाई चाहिँ थाहा थिएन, मैले एकदमै सुनेको भए पनि बट यतिसम्मको त्यो लापरवाही टाइपको हुन्छ जस्तो चाहिँ मलाई लाग्थेन। सो यो टपिक म कभर गर्छु र अलिअलि भिडियो क्लिपहरू तपाईँहरूलाई म सिसिटिभीबाट मैले जे जे खिचेर अलिअलि त्यहाँ हामीले उ गरेको छौँ त्यो पनि देखाउँछु। भन्दा भन्दै घर आइसक्यो।
ल यो चाहिँ मैले ठ्याक्कै अब भोइस ओभर गर्न थालेको। यो रेस्टुरेन्ट चाहिँ जहाँबाट मोबाइल चोरी भएको ठ्याक्कै त्यो रेस्टुरेन्ट हो होइन।
तिमीले त्यो को को भनेर बसिरहेको छ होइन,
अनि यो चाहिँ बाहिरवाला भाग हो, ढोकाको ठ्याक्कै अगाडि।
यहाँ छिरेर होइन, यहाँ उसले छिर्यो।
यहाँदेखि चाहिँ ठ्याक्क छिरेर ऊ त्यो लेफ्टको ढोकाबाट चाहिँ ऊ ठ्याक्क छिरेको छ।
अब
अनि हामी सिसिटिभी क्यामेराहरू त्यहाँ ठ्याक्कै कहाँनिर हो भनेर खोज्दैछौँ, अनि त्यही भएर त्यो फास्ट फरवर्ड यताउता गर्दैछौँ। सो यसपछिको क्लिपमा चाहिँ त्यहाँ रियल भोइसै हुन्छ, हामीले डिस्कस गरेर आएको त्यहाँ हेर्दा हेर्दै। अनि ऊ साथीले मोबाइल त्यहाँ ट्याक्क टेबलमा चार्ज गरेर छोडेर गएको छ। अनि एउटा बहिनी त्यहाँ यताउता गरिरहेछ, अरू चाहिँ केटाहरू किचनमा छन्।
अलिक बत्ती बाल्दाखेरि राम्रो आउँछ कि भाइको भिडियो। यही मान्छे है यो।
ए
ल
एकैछिन है ल, अलिक स्लो गर्दा गइसक्यो फेरि त्यो त नयाँ।
त्यहाँ स्लो चाहिँ गर्नु न,
ऊ हेर न यो उसले एकैछिन ल, योभन्दा अलिकति अगाडि यार, अलिक फास्ट भयो कि त्यही भएर यार
ल ल अलि अगाडि गर्नु, त्यति बेला 2x भएर
गइसक्यो नि त।
गइसक्यो गइसक्यो, अलिकति अगाडि बढाउनु त।
अलि अगाडि।
अगाडि बढाउँदा पनि हुँदैन नि त, फेरि फेरि स्टार्ट गर्नुपर्छ क्या।
ए साउन्ड पनि सुनिँदो रहेछ है।
त्यो इङ्ग्लिस बोल्दैन रहेछ त्यो मान्छे फेरि, त्यस्तो टाइपको रहेछ कि मान्छे।
ए
आउँछ यहाँ।
अलिकति अगाडि बढाउनु न।
यो अगाडि बढाउँदा अलिक फास्टै हान्नुपर्छ क्या, नत्र त बढ्दै बढ्दैन रहेछ क्या। यो घुमा जति गरे पनि हुँदैन।
फोन चाहिँ हो त्यहाँनिर राख्यो, त्यो ठ्याक्कै ब्यागको साइडमा।
पहिले पनि एकचोटि
ए त्यहाँ रहेछ।
चोरिसकेको छ क्या यार। भाइलाई भनेको थिएन होला है त्यो बारेमा, चोरेको बारेमा। अलिक धेरै अगाडि हो क्या, सिसी क्यामेरा पनि थिएन।
पहिला पनि यसरी नै भित्रकै कि?
ए।
कसरी नथाहा हो क्या।
ए
अनि पछि मात्रै क्यामेरा आयो।
त्यति बेला चाहिँ के पछि त्यस्तो के के कम्प्लेन सम्प्लेन गरेर?
कम्प्लेन गर्ने किनभने क्यामेरासँग केही थिएन नि त्यतिखेर। अहिले त क्यामेरा छ होइन, अब अहिले त देखाउनु मिल्यो नि त यस्तो यस्तो भयो भनेर। अलिकति उसमा लैजाउँ त, अब त्यो मान्छे आउँछ।
त्यो ढोका खोलेको देख्यो भने ठ्याक्कै स्लो गर्नु भन्नाले रोक्नु, अनि त्यसपछि स्पिड घटाएर।
रोक्ने कसरी रोक्ने? यो पोजै मिलेन क्या।
भर्खर यहाँ छ त, यो छ त पज।
यो हो पोज।
अँ त्यो कोही आएको देख्नु भयो भने त्यो दाब्नु अनि स्पिड कम गर्नु, हात चाहिँ यहाँ राखिराख्नु त्यो ठ्याक्कै पजमा।
ल भइहाल्छ।
यिनीहरूले कम्प्लेन मात्रै ऊ लग्छ जस्तो लाग्छ मलाई त पुलिसले पनि।
आउँछ आउँछ। के अरे?
जस्ट कम्प्लेन त्यो नम्बर दिन्छ नि, त्यसको लागि मात्रै खासमा पुलिस स्टेसन जान बनाउँछ भन्ने सुने हो मैले चाहिँ।
त्यही त, मलाई पनि खासै त्यति धेरै थाहा छैन यार यो बारेमा यार।
हिजो पनि अब हामी उता पुलिस स्टेसन गएको नि त, उता ह्यारोको भन्नाले उसको लागि अर्कै त्यो उसको दाइको फोनको लागि कम्प्लेनको लागि जस्ट कम्प्लेन नम्बर मात्रै उनीहरूले अब दर्ता गरे टाइपको गरिदिएको थियो कि, अनि गरेर पठाइदिन्छ कि उनीहरूले त्यस्तो खोज्नलाई नै चाहिँ लागि पर्दैन कि।
ए गयो? के भन्छ? अँ।
किनभने उनीहरूलाई यहाँ के हुन्छ भन्दाखेरि इन्सुरेन्स हुन्छ नि त सबैको लगभग, अनि उनीहरूले के भन्छ, तँलाई त झन् फाइदा हो नि त, त बरु इन्सुरेन्स क्लेम गरेर नयाँ फोन लिन भन्छ है हामीले खोज्नुभन्दा।
अनि त्यो अँ। अँ।
त्यही पनि उनीहरूले खोज्ने कहिले पनि त्यो गर्दैन, यिनीहरूको फेरि नयाँ फोन आइहाल्छ, खोज्यो भने पुरानो पछि लाग्नुभन्दा यिनीहरू नयाँ उ गरिहाल्छ। हामीले यिनीहरूलाई जस्ट त्यो दर्ता गरेको हामीले गरिदिएको छौँ, यिनीहरू आएको थियो भन्न भन्ने मात्रै जस्ट त्यो नम्बर दिनलाई उ गर्दो रहेछ, किनभने इन्सुरेन्स 15 प्रो म्याक्सको लागि क्लेम गर्नको लागि है।
दाइको कुन फोन हराएर? ए।
यो कुन हो? अझ अलिक अगाडि थोरै अगाडि ल्याउ त।
फेरि भित्रै भयो
हो,
छिर्यो।
अब छिर्छ होला।
थाहा पाएकै मान्छे रहेछ हौ, यो कसरी थाहा हुन्छ भित्र फोन छ यस्तो
यहाँ आएर चेक गर्छ नि चोरहरूले त।
बेला बेला होइन, अनि आउने अनि पछि चाहिँ मान्छे कम हुने अनि जस्ट एक्टिङ गरेको लाटो जस्तो भित्र आएर के त्यो बहिनीले त कोही चिनेको मान्छे होला भन्ने सोच्यो होला कि, लत्तै भित्र छिर्दा चाहिँ यहीँकै कोही होला, दाइलाई भेट्न आयो होला अथवा कोही मान्छे होला भन्ने सोच्यो, लत्तै भित्र आयो, यताउता के के देखा जस्तो गर्यो, उसलाई अल्झायो, आँखाले यताउता हेर्नु बनायो, अनि उसको टार्गेटै फोन रहेछ, प्लानै रहेछ चोरको।
म सोचेँ होला।
त्यो कोही हुन्छ नि त भित्र आएर फोन देखिसकेपछि बल्ल लगौँ क्या हो भन्ने।
देखेकै रहेछ क्या आयो ल भाइ त्यसले।
यो बहिनी अझ बहिनी नि बाहिरै रहेछ, नर्मली त यहाँ पनि कोही उभिँदो रहेछ नि, नउभिने रहेछ नि त। ए उसले आवाज चाहिँ निकालेको छैन क्या है केटाले,
छैन, त्यसको इङ्ग्लिसै बोल्दैन थियो।
इसारा मात्रै गरेर आयो क्या।
अँ, इसारा मात्रै गरेछ।
के कार्ड देखाउँदैछ त, के कार्ड देखायो? ल
ल फोन देख्यो है, अब एक्टिङ गर्न लाग्यो। यो फोन हेर्दै फोन
के देखाउँदैछ, हातमा ज्याकेट भिरेर। ल ल उठाइसक्यो फोन।
लिएर गइसक्यो।
मान्छेको फेस चाहिँ क्लियर देखाएको छैन, तर क्याप लगाएछ।
किनभने त्यो क्याब लाग्छ नि त।
तर त्यसलाई क्यामेरा भएको थाहै थाहै होला नि, यता साइड चाहिँ त्यसले हेरेन नि, माथि उता चाहिँ हेऱ्यो।
क्याबले गर्दाखेरि। ल रेकर्ड भन्नु भएन।
यो चाहिँ भित्रको पार्ट भयो, अलिकति उता ढोकाबाटको पार्ट चाहिँ अब यहाँबाट आउँछ।
हजुर, ढल्यो। अलि अलि कस्टमर भन्छ नि क्या आयो है।
मान्छेको त फेस त यार खोज्यो देखिने ठाउँ छ हौ। के भने?
म त्यहाँ आउँछु भनिरहेको छ।
कार्ड के देखाइरहेको के? लगेरै गयो, सुई हिँड्यो हौ, त्यहाँबाट देब्रे लागेछ, सुई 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 गयो यहाँनिर।
गइसक्यो। लिएर गइसक्यो।
मान्छेको फेस चाहिँ क्लियर देखाएन तर
किनभने क्याब लाग्छ नि त।
त्यो फुटेजहरू सबै हेरी भ्याएर चाहिँ अब पुलिसकोमा कम्प्लेन गर्न जाने भनेर हामीले यो मेट्रोपोलिटन पुलिस नजिककोमा गएको थियौँ।
क्याप लाग्यो। यो चाहिँ होटल हो क्या त्यो त,
यो लेफ्ट साइडको बिल्डिङ चाहिँ पुलिसको बिल्डिङ हो।
प्यालेस क्याथेड्रल हो कि के हो? यो चाहिँ मेट्रोपोलिटन जाम यहीँबाट हो, क्लियर दिउँ न, अटोमेटिक डोर।
यो चाहिँ उनीहरूले फर्म भर्न लगायो होइन, त्यो कम्प्लेनको लागि कम्प्लेन नम्बरहरू के के दिनलाई जस्ट त्यही फर्म मात्रै भरियो।
ल साथीहरू, त्यो कम्प्लेन फाइल गरेपछि चाहिँ अब त्यो हामीले गऱ्यौँ आयौँ त्यति हो, न कतैबाट फोन आयो, फोन सोन गर्छौँ भनेको थियो, केही पनि भएन। अनि त्यसपछि लगभग सक्यो भन्दा नि हुन्छ, घर आइयो। अनि केही पनि अपडेट पनि आएन, कतै केही मेल मेसेज नम्बरहरू सबै छोडेको थियो त्यहाँ, तर केही पनि भएन। कता के के वाट्सएपहरू दिएको थियो, भिडियोहरू पठाइराख्नु यो फुटेजको भनेको थियो, त्यो पनि पठाएको, तर केही हुने रहेछ। सो आशै नगरे हुन्छ भन्छु म चाहिँ। यहाँ आएर सामान हराइसकेपछि चाहिँ अलमोस्ट त्यो सकियो क्या, जति नै महँगो सामान भए पनि इन्सुरेन्स छ भनेपछि क्लेम गर्ने, अर्को लिने, बास सक्यो। सबैले त्यही गर्दो रहेछ। अब हामी नेपालीहरूले उतैबाट फोन बोकेर आउँछ, इन्सुरेन्स यहाँ आएर गर्दैन। अनि फोन चोरी भयो, ल्यापटप चोरी भयो भनेपछि चाहिँ अब यहाँ किनेको छ र इन्सुरेन्स गरेको छ भने पायो, त्यो अरू अरू त्योभन्दा बाहेक छ भनेपछि चाहिँ फोन सोन यताउता गयो, सक्यो भन्दा नि हुन्छ। अनि बाटोमा नि अब चोरी डकैती यताउता राति गल्लीमा सल्लीमा चाहिँ अलि बढी हुन्छ, बढी भन्नाले अहिलेसम्म त हामीले देखाएको छैन, बट सुनिरह न्युजहरू आइरहेको हुन्छ। सो अलि यो कालेहरूको बिकबिकी त्यसरी नै तिनीहरूले चलाइरहेको हुन्छ र आफ्नो धन्दा धेरै जस्तोले। सो त्यो कुराहरू ख्याल गर्नु होला, सबै कुरा नराम्रो राम्रो भन्ने नि हुँदैन, अब ठाउँ अनुसार पनि हुन्छ। फेरि हाम्रो एरियामा फेरि अहिलेसम्म हामीले देखाएको छैन, अब आफूले कति फिल पनि गरेको छैन, तर सुनिरहेको हुन्छ सेन्ट्रलमा कता कता गल्ली सल्लीमा होइन, फोन चोरी भयो, लुटिदियो, हातबाट छिनिदियो, त्यो हरेक ठाउँमा युएसएमा पनि त्यस्तै हो अरे। अब क्राइम भन्ने कुरा भइरहेको छ अरे, जस एक्सपेक्ट गरे हुँदैन कि नेपालीहरूले, किन नेपालमा त त्यस्तो डर हुँदैन नि त, त्यहाँ त फेरि सब मिलेर त्यसलाई पिटेर त्यहीँ धोबी उ गरिहाल्छ। यहाँ त्यस्तो डर पनि हुँदैन कि उनीहरूलाई, हामीले बच्चाहरू हो भने हात हाल्न पाउँदैन चोरे पनि। सो त्यस्तो त्यस्तो रुल्सहरू हुन्छ। अनि विदेशमा चाहिँ त्यही रिजनले होला बच्चा बच्चीहरूले अलिक बढी चोर्ने यताउता गर्ने भएर अनि क्राइमहरू बढेको हो। अब त्यही तपाईँहरूलाई थाहा होस् भनेर मात्रै भिडियो मैले एउटा क्लिपहरू राखिरहेको थिएँ, अनि प्रुफसहित यस्तो यस्तो हुन्छ, यस्तो हुँदा समेत केही पनि सोल्युसन हुँदैन। सो विचार गर्नु, आफ्नो सावधान, यस्तो साधन होस्, मोबाइल होस्, यस्तो कुराहरू। अनि केही आफ्नो जस आफ्नो महँगो चिजहरू आफूसँग हुने, कसैले झ्याप्प लिन सक्ने, उठाउन सक्ने कुराहरू ट्रेनमा होइन, ट्रेनको ढोकानिर बसेर कसैले मोबाइल तानेको क्लिपहरू भाइरल भइरहेको हुन्छ, त्यो कुराहरू विचार गर्नु होला। सो आजलाई यति नै, भिडियो इन्ड गर्छु, अब हाल्छु म, अनि अरू भिडियोको लागि जानुपर्छ। So take care.